Welcome छ तपाईँहरूलाई पाण्डा दाईको भ्लगमा र नमस्कार, सत श्री अकाल, सलाम वालेकुम, जय मसीह। त आज हाम्रो दाई, पाण्डा दाई होइन, फाइनली धेरै वर्षपछि घर जान लागेछ र हामीले हल्का बिदाई दिनु लागेको। दाई रेडी हुनुहुँदैछ, हेर्नु सक्नुहुन्छ जब तपाईँहरूले। यी टक्कै जुत्ता।
ल, अब चाहिँ लाग्दिएको घरतिर।
हाम्रो दाई अब छुट्टी जानु लागेछ हो। ल दाई, मजाले जानु। अन्त हाम्रो राम चाहिँ यहीँ छ। राम, के भन्छ त पाण्डा दाईलाई?
अब सेभ गर्ने।
ल।
गएर एकदम रमाइलो गरेर आउने अनि बाबाआमालाई चाहिँ प्राउड फिल गराएर आउने, राम्रो काम गरेर आउने, के के पेन्डिङ छ कामहरू, बेसिक निडहरू पुरा गरिदिने, त्यही हो छोराको कर्तव्य।
बिहा पनि गरिदिने है। ल त हाम्रो दाजु अब रेडी हुन्छ। यहाँ मोजा मात्रै हेर्नु, कति केटीको त यो मोजा।
सस्तो।
ए, सस्तो हो। महँगो त यो पो देख्दैछ त है।
Hello everyone, welcome again panda मामाको भ्लगमा। आफ्टर लङ ग्याप है, बिजी थिएँ बिचमा होइन, केटाहरूको भेकेसनले गर्दा सेड्युलहरू त्यस्तै थियो। अन्त आज चाहिँ यो तपाईँहरूलाई एउटा चिज देखाउनु खोजिरहेको, यो calendar. As you can see, यो क्यालेन्डर चाहिँ जो कोही बाहिर बस्छ उसले रिलेट गर्छ है। यो चाहिँ मेरो 2025को भेकेसन प्लान हो। हामी सबैको रुममा जति पनि छ सबै गइसक्यो। अनुराग गयो, राम गएको छैन, यहाँ अर्को दाइ गइसक्यो। अन्त मेरो चाहिँ यसरी काट्दै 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 गर्दा चाहिँ फाइनली यहाँ थियो भेकेसन चाहिँ। यो चाहिँ आज चाहिँ म 8 तारिक जाँदैछु, किनकि यो चाहिँ मेरो पिएच लिएर गएको। छुट्टी स्टार्ट हुन्छ 10 तारिकदेखि डिसेम्बर जनवरीसम्म। सो अब ट्राभल गर्न आँटेको यहाँदेखि कुवेत टु मुम्बई। मुम्बईमा 2 घन्टा बस्नुपर्ने छ, त्यो पछि चाहिँ बागडोग्रा ल्यान्डिङ। ल, अब त्यहाँदेखि बाटोमा देखाउँदै जान्छु तपाईँहरूलाई के हुन्छ है, ट्राभल भ्लगको लागि के के हुन्छ। ल ल, अब चाहिँ पाण्डा मामा चाहिँ एयरपोर्टको लागि निस्किएको। सो गाडी पनि आयो, यहाँ भाइ छ अनुराग अनि निखिल पनि छ। यो मेरो पुरानो पहिलाको भ्लगमा हेर्नुभएको होला, चेडा उही छ ड्राइभर। सो अब यहाँदेखि रुमदेखि 85 किलोमिटर हो एयरपोर्ट। सो भेट्दै गरौँ, अनुराग, भेट्दै गरौँ। ल गाइस, यो चाहिँ अब एयरपोर्टभित्र पस्दै गरेको, एयरपोर्ट आइपुग्यो। सी, यहाँ केटाहरू पनि छ। अब केटाहरूलाई बाई बाई दिएर चाहिँ लाग्ने हो अब। ल। Finally, Zone 3. So guys, लाग्दिएको। अब चाहिँ प्लेनभित्र पस्दिने हो। Excited, so excited. Line छ, पछाडि पनि छ। सो के के हुन्छ तपाईँहरूलाई भन्दै गर्छु है। मजा छ, ह्याप्पी छ। मेरो आमा आप्पालाई भेट्छु, दिदी, भाना भान्जीलाई। So excited guys. Finally guys, प्लेनमा बसिरहेको। अन्त के हुन्छ, कसो हुन्छ, भन्दै जाउँला। अब अहिले प्लेनमा बसिरहेको छु। प्रे पनि गरिसकेँ। So see you, man.
Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and
This is Mumbai, baby.
The language.
खास चाहिँ बाजीले सबै कुरा मलाई हेल्प गर्दैछ। टर्मिनल त्यो गेट नम्बर 3मा आउँछ अरे। So I'm going there. So Mumbai एयरपोर्टको ब्याग कलेक्सन लगेज। बाजी, thank you, thank you so much बाजी। हजुर, हल्का अब बल्ल बल्ल निस्क्यो। यहाँ दालाई पनि भेटेँ, मेरो माइजूको गाउँको लेबुङको हुनुहुँदो रहेछ। हामी भेट्यौँ दासँग। अनि सकेर चाहिँ अब हामी भित्र पस्दिएको। Welcome to Bagdogra. अब चाहिँ घरको आँगनले तानेको। यहाँ साथी पनि भेट्यो, साउदीबाट आएको रहेछ। हामी कुवेत तर साउदीबाट भेट चाहिँ यस्तै छ। So see you guys. ल, अब चाहिँ बागडोग्रातिर लाग्दिएको मुम्बईबाट। सबै कुरा भयो है, सबै भयो, चेकिङ भयो। विश्वासको कुरा चाहिँ मेरो भेप थियो, भाइको लागि ल्याइदिएको दुईवटा, त्यो चाहिँ पुलिसले लगिदियो क्या। त्यो चाहिँ मलाई ओभर मन दुख्यो। केही छैन, एउटा काम एउटा सिक पनि सिकेँ। ह्यान्ड क्यारी ब्यागमा चाहिँ तपाईँको भेपहरू हुँदैन रहेछ भने। गाइस, तपाईँहरू कोही त्यसरी ल्याउँदैछ भने चाहिँ it's not allowed here. लगिदियो मेरो।
Vaping and the consumption of personal alcohol on this flight. Please note that smoke detectors are installed in all lavatories. Mobile phones and other small handheld electronic devices may be used in flight mode only.
Okay, madam.
Please stow your devices for takeoff and landing. Unauthorized usage or removal of any safety equipment, including life vests, and tampering with exits without crew authorization is a punishable offense, as it affects the safety of the aircraft.
Okay, madam.
Thank you for your cooperation. आपकी सुरक्षा सबसे महत्वपूर्ण है और हम आपसे अनुरोध करते हैं कि आप इस प्रदर्शन पर ध्यान दें, भले ही आप अनुभवी यात्री हैं।
Thank you.
एक सुरक्षा निर्देश पत्र आपके सामने वाली कुर्सी की पॉकेट में उपलब्ध है। कुर्सी की पेटी इस तरह बांधी जाती है। कसने के लिए इस तरह फीते को खींचें और पेटी खोलने के लिए फ्लैप को उठाएं। उड़ान के दौरान कुर्सी की पेटी बांधे रखें। कैबिन में हवा का दबाव कम होने पर ऑक्सीजन मास्क आपकी कुर्सी के ऊपर लगे पैनल से अपने आप नीचे आ जाएंगे। आप अपनी कुर्सी पर बैठे रहें और ऑक्सीजन का प्रवाह शुरू करने के लिए ऐसे अपनी ओर खींचें और नाक और मुंह ढककर सांस लेते रहें। दूसरों की सहायता करने से पहले अपना मास्क सही तरीके से पहन लें। इस विमान में 10 आपातकालीन द्वार हैं, दो सामने, दो बीच में। कृपया ध्यान दीजिए, सीट बेल्ट साइन ऑफ कर दिया गया है, लेकिन आप अपनी सुरक्षा के लिए कुर्सी की पेटी बांधे रखें। धन्यवाद। Your attention, please.
कस्तो मजा आइरहेको छ यस्तो घाममा हो। बाहिरको वेदर पनि यस्तो दामी भइरहेछ। Window seat, I'm lucky today होइन। टक्क शान्तिसँगले बसेर अब तपाईँहरूले हेर्नुहुन्छ बाहिरको भ्यू। हेर्नुहोस् त बाहिरको भ्यू। क्या दामी। After long time यो हेर्नु पाएँ। साह्रै दामी, साह्रै दामी। वाह। हेलो, अब चाहिँ ल्यान्डिङ हिर्काइदिँदैछौँ। यो पङ्खाको पनि के काम रहेछ हेरौँ है। तल माथि छ तल खोलाहरू पनि देख्नु थाल्यो अब कहाँ कहाँको पनि। टक्कै landing, thank you Lord, safely आयो। आकाशहरू पनि कस्तो क्लियर भइदिइरहेछ। फाइनली बागडोग्रा एयरपोर्टमा ल्यान्डिङ इन्डिगोबाट। यो मजा आउँछ। आपालाई फोन गरेँ, आपालाई फोन गरेर बाहिर हेरिराख्ने भनिरहेछु मलाई। सो let's see आपाको रिएक्सन कस्तो हुँदो रहेछ। फर्स्ट टाइम म यस्तो। सो बागडोग्रा एयरपोर्ट आइपुग्यो फाइनली। सो अब यहाँ गएर ब्याग निकाल्ने, अनि अबदेखि इन्डिगो चाहिँ रिएक्सन हेरिदिनु पर्छ। गाइस, सफा आपाको रिएक्सन हेर्नुपर्छ है। कहाँ छ आपा? आपा कहाँ छन्? आपा, आपा, आपा पो परेको रहेछ। आपा बागडोग्रा आइपुग्यो।
यहाँ रहेछ आपा, हेरिरहेको रहेछ मलाई बाटो। यहाँ रहेछ, आपालाई भेटेँ, खुसी लाग्यो। आपा खुसी लाग्यो, आपा आइपुग्नु भएको छ। अन्त खोइ अनिल काका चाहिँ यहाँ। ल आपा भेट्यो, कस्तो लाग्यो?
ल ल ल, हामी 45 मिनट भयो।
कति बेला आउनु भएको? ए मलाई पर्खिरहनु भएको रहेछ। मैले ठिकै एउटा अङ्कलकोबाट फोन गरेँ नि त। अन्त गाडी कहाँ राख्नु भएको छ?
औ पर छेउमा छ।
कति बजी हिँड्नु भएको घरबाट?
ए त्यो त 6 बजी।
आपाको खुसी, आपाको खुसी।
हामी खुसी छौँ, ईश्वरलाई धन्यवाद। यसरी तपाईँको न्यानो सङ्गति गर्ने मौका दिनुभयो, भेटघाट गर्ने मौका। हामी दाजुभाइलाई पनि घरदेखि यहाँसम्म एयरपोर्टसम्म, अनि भाइलाई हिजोको दिनदेखि तपाईँको न्यानो छत्रछायामा हुर्काउनु भयो, सठिक समयमा ल्याइ पुर्याउनु भयो, धन्यवाद सबै कुराको लागि। अब घरतर्फ कदम उठाउँदा पनि परमेश्वर पिता, पुत्र, पवित्र आत्मा तपाईँको नाउँमा हाम्रो सबै गाडी घोडालाई, चालक आफ्नो छोरालाई तपाईँ चरणमा दिँदै फेरि पनि स्वास्थ्य माग्दै अनि पुगेर फेरि पनि तपाईँलाई धन्यवाद चढाउने हामी प्रतिज्ञा बनाउनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै बिन्ती अट्याउँछौँ येशू तपाईँको नाममा।
आमेन।
Thank you.
कति राम्रो जग्गा। यहाँ चाहिँ मलाई ल्याउनु आउने काका र आपा। सो हामी चाहिँ एकछिन रेस्ट गऱ्यो, गाडी पनि बेसी तात्यो। सो यहाँनिर हेर्दै यहाँ रोडहरू यसो हेर्नु कटिङ कस्तो। अनि यो सनसेटलाई पनि यसो इन्जोय गरेको हामीले फ्यामिली भएर। सो हेर्नुहोस्, आम्मा, wow, sunset, what a lovely place. यो चाहिँ मेरो घरमा पुग्न आँटेको। सो कुकुरको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ, let's see guys. आपा बिचरा आमा कुखुराको मासु। पिजु, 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 मलाई चिनेन, मलाई चिनेन। नि पिजुले मलाई चिनेन। भालु खोइ पिजु, आमा पिजु, पिजुले चिनेन मलाई। पिजु। फाइनली कुकुर सबैलाई भेटेँ। सो घर पनि हेरिहालेँ। पिजु, पिजु, यहाँ specially I want to introduce है आमालाई। आमा ल अर्को यहाँ पक्रिनुहोस् ल, यसरी पक्रिनुहोस् ल, म ढोक्छु।
Yeah.
आमालाई
Okay.
भेटेँ, आमालाई, मेरो आमालाई आजको दिनमा। सो आज घरमा welcome.
Happy.
अनि मलाई सहायता दिनुहुने भएको यहाँ को हुनुहुन्छ, प्रेमसिंह दा हुनुहुन्छ। उहाँले मेरो सामान पनि ल्याइदिनु भयो। उहाँ मेरो छिमेकी हुनुहुन्छ, मेरो प्यारो अकु। सो अब आमाले के पकाउनु हुँदो रहेछ हेर्नु पर्यो, के पकाउँदै रहेछ। वाह, ल। सो फाइनली म चाहिँ घर आइपुगेँ। आमा is very happy. आमा कस्तो फिल भयो उहाँलाई?
खुसी।
खुसी।
आइपुग्दा
अन्त के पकाइदिनु भयो मलाई देखाउनु त, देखाउनु न।
कुखुराको मासु,
ए कुखुराको मासु आमाले पकाइदिनुहोस्। तर आमाको लागि पनि मैले ल्याइदिएको छु यहाँ आमाको favourite.
दाल।
So I'm going to open this one. आमाको फेभरेट बोयर हो यो, ल्याइदिएको छु। तर डक्टरको प्रिस्क्रिप्सन चाहिँ के भन्दैछ, उहाँले फलफुल खानु हुँदैन, के हुन्छ अरे, हुँदैन अरे
के त हुन्छ भयो त गर्नु।
बोयर चाहिँ खानु। सो आमाको खुसी अर्कै छ। यहाँ मेरो दाजु हुनुहुन्छ प्रेमसिंह दा।
या हाई
अकु रङरिङका अलिकति यसो भनिदिनु।
के भन्ने मतलब त्यो मतलब ब्लग होइन। So यहाँको बाइकको लागि चाहिँ हामी चाहिँ दाजु अकु हो म चाहिँ कि र पनि ऊ चाहिँ आइपुग्यो आजको लागि एकदमै फाइनल एकदम खुसी।
welcome.
म पनि खुसी छ अकुसँग।
अब यो आउट कन्ट्रीदेखि आएको होइन भाइ, हो कि नै? र पनि एकदम हामी चाहिँ ह्याप्पी, किनकि हामीले रिसिभ गर्नुभयो, एकदमै ह्याप्पी। भाइ खुसी छ, हामी खुसी।
ल। सो गाइस, हेर, आमाले मलाई अनुराग, अनुराग, मैले के भन्ने तिमीलाई, हेर त, लोकल कुखुराको यहाँ हेर, आमा एप्रोनसँग चाहिँ स्टिल। यहाँ दादा हुनुहुन्छ, यहाँ आपा थाक्नुभयो छ, आपा थाक्नुभयो?
ल, ल, खाएँ, थाक्यो नि हो।
सो डिनर गर्न आँटेको आमाको हातको।